फागुन 21 गते जनमत संग्रह गरौँ। सम्पूर्ण जनताको मत लिएर जनमत संग्रह गरेर हामी अघि बढौँ, किनभने राजा वीरेन्द्रले पनि 2036 सालमा जनमत संग्रह गरेको थियो।
नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु। र आजको यस भिडियोमा चाहिँ हामीले के हेर्छौँ भन्दा चाहिँ जुन दुर्गा प्रसाईको अघिल्लो आन्दोलन भइसकेको थियो र जुन अगाडि नै आन्दोलन गर्ने भनेको थियो त्यो सरिसकेको छ र जुन जताततै चाहिँ यत्रतत्र सर्वत्र चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब आन्दोलन नगर्ने, पार्टीमा लड्ने, पार्टीबाट उठेर लड्ने, चुनाव लड्ने यस्तो कुराहरू आइरहेको छ। तर त्यो सरासर गलत हो। र उनले चाहिँ के भनेका छन् भने खुल्ला चुनौती जस्तो दिएर चाहिँ उनले चाहिँ एउटा हिसाबले चाहिँ आफू आन्दोलन नै गर्ने र आफू यसमा चाहिँ 100% नै एउटा बनाइसकेको छ मेन्टालिटी, हामी गरेरै छाड्छौँ भनेर चाहिँ भनेका छन्। र यसको बारेमा सम्पूर्ण भिडियो आज यसमा हेर्छौँ विस्तृत रूपमा है त। र के रहेको छ भन्दाखेरि दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ सञ्चालित नागरिक संरक्षण अभियानले घोषणा गरेको नयाँ आन्दोलनको अपडेट चाहिँ के छ भन्दाखेरि यसको मेन के के हो त एजेन्डा भन्दाखेरि राजतन्त्र पुनर्स्थापना, हिन्दू राष्ट्र घोषणा तथा आर्थिक तथा राजनीतिक सुधारका मागहरू र सँगसँगै चाहिँ अब यो कहिले हुने के हुने भन्दाखेरि चाहिँ अब धेरैले भन्नुभएको छ चाहिँ फागुनमा सिधै चुनाव लड्ने यताउति, त्यो केही पनि होइन। उनले 100% चाहिँ हामी गर्छौँ किनकि हाम्रो चाहिँ माग सरकारले सुनेन भन्ने जस्तो कुरा गरेर चाहिँ मङ्सिर 7 मा चाहिँ पक्कै पनि आन्दोलन गर्छौँ भनेर चाहिँ यस्तो कुराहरू गरेका छन्। र यसको हेर्ने हो भने अब जुन मङ्सिर 7 गते भनेको चाहिँ नोभेम्बर 23 मा पर्नेछ र नोभेम्बर 23 मा चाहिँ यो आन्दोलन हुनेछ। र नोभेम्बर 23 मा हुने आन्दोलनको चाहिँ मागहरू छन्, के के माग छन् भन्दाखेरि उनले चाहिँ 27 बुँदे मागपत्रमा चाहिँ समावेश के के गरेका छन् भन्दाखेरि वर्तमान गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता अन्त्य गरी वैदिक सनातन हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको पुनर्स्थापना। हैन, सुरुको माग अथवा एजेन्डा भनेको उनले जुन पहिल्यैदेखि बोल्दै आएको के हो भन्दाखेरि जुन अहिलेको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता छ यसको चाहिँ अन्त्य गरेर चाहिँ एउटा वैदिक सनातन हिन्दू राष्ट्र सहितको संवैधानिक राजतन्त्रको पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ उनले गरेका थिए र यो बुँदापत्रमा चाहिँ यो राखेका छन् है त। र त्यसै गरी हेर्ने भने 2 नम्बरमा पहिलेदेखि उनले आन्दोलन गराउँदै आएको र के कुरा उठाइरहेको थियो भन्दा चाहिँ ब्याङ्कको ब्याजदर घटाउनु पर्ने, ऋण माफी गर्ने, घरविहीन हुन नदिने कानुन निर्माण र अब कोही पनि घरविहीन हुनु भएन र ब्याङ्कको ऋणहरू जे जति छ सबै चाहिँ क्लियर गर्नु पर्यो र ब्याजदर पनि घटाउनु पर्यो भन्ने कुराहरू चाहिँ गरेका छन्। त्यसै गरी अर्को के रहेको छ बुँदापत्रमा भन्दाखेरि चाहिँ ब्याङ्कले लिलामी गरेका सम्पत्ति फिर्ता हुनु पर्यो। जति पनि लिलामी गरेका छन् हैन सम्पत्तिहरू, घर जग्गा होला, ती सबै चाहिँ फिर्ता हुनुपर्ने उनको माग रहेको छ। र अवैध कर छुट खारेज गर्नुपर्यो, अवैध कर छुटको चाहिँ जुन छ त्यो चाहिँ खारेज गर्नुपर्यो र निष्पक्ष रूपमा चाहिँ निष्क्रिय ढङ्गले चाहिँ उद्योगहरूको चाहिँ पुनर्स्थापना गर्नुपर्यो। जुन जुन उद्योगहरू छन् ठप्प भएर बसेका छन् त्योहरू चाहिँ पुनर्स्थापना गर्नुपर्यो भन्ने गरेका छन्। र 500 र 1000को नोट हटाउने, जनमत सङ्ग्रह मार्फत चाहिँ मागहरू कार्यान्वयन, एउटा जनमत सङ्ग्रह गरेर चाहिँ जुन जुन उनले मागेका मागहरू छन् त्यसको चाहिँ कार्यान्वयन गराउनुपर्छ हैन। यो चाहिँ एउटा जनमत सङ्ग्रह गरेरै गर्नुपर्छ भन्ने चाहिँ उनले यस्ता मागहरू चाहिँ राखेका छन्। र अब यसको अपेक्षित हेर्ने हो भने आन्दोलनमा कतिजना आउँछन् भन्दाखेरि 1.1 देखि चाहिँ हैन 10 लाखसम्म चाहिँ आउने चान्सेसहरू छ हैन, अझै बेसी पनि छ। त्यो हुनाले चाहिँ अब उनको कुराहरू चाहिँ सबै सुन्दाखेरि चाहिँ के कस्तो रहेको छ हामीले समराइज गर्ने हो भने चाहिँ उनका मागहरू भनेको चाहिँ जुन यो गणतन्त्र छ हैन यो हटाएर चाहिँ संवैधानिक राजतन्त्रको पुनर्स्थापना गर्ने, ब्याङ्कको ऋणहरू माफी हुनुपर्ने, ब्याजदरहरू घटाउनु पर्ने अनि उद्योगहरू जुन कल कारखानाहरू बन्द छ ती सबै चाहिँ पुनर्स्थापना सुचारू गर्नुपर्ने, यस्तै कुराहरू मागहरू राखेका छन्। र सँगसँगै 500 र 1000को नोट चाहिँ हटाउनु पर्ने भनेका छन्। र अब हेर्ने भने यसको के भएको छ त हैन, कुनै पनि आन्दोलन गर्ने एउटा सरकारी तहबाट चाहिँ हुनुपर्छ हैन, एग्रिमेन्ट जस्तो अथवा पर्मिसन लिनुपर्छ। त्यो हेर्दाखेरि चाहिँ जुन 1 गते नोभेम्बर अस्ति भर्खर 1 मङ्सिर 12 नोभेम्बरमा चाहिँ जुन सरकारसँग छलफल भएको थियो त्यसमा चाहिँ कुनै पनि सम्झौताको कुरा भएन, सम्झौता कुरा भयो तर सम्झौता चाहिँ भएन हैन, एग्रिमेन्ट चाहिँ दुईतर्फबाटै चाहिँ भएन। र अर्को हेर्ने हो भने काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ सुरक्षा चिन्ताका कारण अनुमति अस्वीकृत गरिदिएको छ। ल अब हुँदैन है, आन्दोलन गर्न मिल्दैन, यो स्वीकृत छैन, अहिले सुरक्षा छैन भन्ने हिसाबले चाहिँ बन्द गराइदिएको छ। यो गर्न मिल्दैन भनेर चाहिँ एउटा जिल्ला प्रशासन कार्यालय, काठमाडौँको जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छैन। यस्तो अवस्था रहेको छ। र गृह मन्त्रालयले चाहिँ प्रसाई विरुद्ध मुद्दाहरू विचाराधीन रहेको कुराहरू चाहिँ जनाएको छ। अब सँगसँगै मेयर बालेन शाहले पनि दुर्गा प्रसाईको आलोचनाहरू गरेको यस्तो कुराहरू आइरहेको छ, वाद विवादहरू उठिरहेको छ। र अब हेर्ने भए यत्रो आन्दोलन भयो, केही छैन हैन, केही उपलब्धि भएको छैन। र फेरि पनि अर्को आन्दोलन अहिले नै यो अवस्थामा हैन, केही टाइम पर्खेर हेर्ने हो कि भन्ने जस्तो नि धेरैले जनताहरूले कुरा गरिरहेको छन्। ल हेरौँ के हुन्छ। र तपाईँहरूलाई यो आन्दोलन ठिक लाग्छ भने यस लेखिदिनु होला, ठिक लाग्दैन भने नो लेखिदिनु होला। र कताबाट चाहिँ हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। आजलाई यति नै, जय नेपाल।